चाहन्छु भने भाग्य न्यौपानेजीले एउटा मूर्ति लिएर आएर यसमा 1 लाख राख्नुहोस्, पर्सिपल्ट 2 लाख हुन्छ भन्दा यहाँ पत्याउनुहुन्छ तपाईँहरू अन्धभक्त नबन्नुहोस्। कसो कोही व्यक्ति हो, भाग्य न्यौपाने पनि एउटा व्यक्ति हो, के हो सही सत्य पहिला बुझ्ने गर्नुहोस् क्या। त्यत्तिकै अफवाहमा अनि हाम्रो नेपालीको बानी के छ थाहा छ, एउटामा कमेन्ट हेर्छन् क्या, केही हेर्दैन कमेन्ट हेर्छन्, अनि त्यसपछि आफ्नो राय बनाउन थाल्छन् क्या। नेताले भाषण गरेपछि एउटाले ताली पड्कायो भने साराले ताली पड्काउँछन्। हाम्रो नेपालीलाई त्यत्तिकै भेडा भनिएको चाहिँ होइन रहेछ जस्तो लाग्छ र होइन।
यसको मतलब तपाईँ नेपाली जनतालाई भेडा भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, अब जो जसले अन्धविश्वास गर्नुहुन्छ कि आजको 21औं शताब्दीमा आएर पनि अन्धभक्त जस्तो नबनाऊ क्या। हामी नेपालीहरू 21औं शताब्दीमा आइसक्यौँ होइन, सचेत हुनु क्या। अहिलेको युट्युब छ होइन, गुगल छ, सर्च गर्न सक्नुहुन्थ्यो नि त। तपाईँले कसैको कुरा विश्वास गर्नुभन्दा पहिला त champion book of world record भने के, Guinness book of world record भने के, पहिला सुरुमा सर्च गरेर के हो सत्य तथ्य प्रमाण थाहा नपाइकन अब ऋषि धमलाजी जसले त 3 मिनटमा रामायण पढेर उहाँले चाहिँ अरूलाई क्रस गर्ने, जनता जान्न चाहन्छन् मन्त्री होस् नेता होस् कसैलाई पनि उहाँले छोड्नुहुन्न, आदि कुरै बोल्न दिनुहुन्न, आफै क्रस गर्ने व्यक्तिले उसलाई चाहिँ ध्यान दिएर सुन्यो भनेपछि मिली भगतमा उहाँको पनि त संलग्नता छ कि उहाँले पनि चाट्नुभयो कि जस्तो लाग्छ।
समाजमा भ्रम छर्नलाई ऋषि धमला र भाग्य न्यौपाने दुईटाको मुख्य भूमिका छ, उनीहरू चाहिँ खलपात्र हुन्, यही होइन?
हजुर, अनि इन्द्रेणी, हजुर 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 हजुर, खलपात्र हुन् र भाग्य न्यौपानेजीले त 3 करोड नेपालीको ढुकढुकीमा बसेको व्यक्तिले यसरी गलत कुरा बोलिरहनुहुन्छ। अहिले उहाँ यदि सही सत्य हुनुहुन्थ्यो भने यसरी आलोचना भइरहँदाखेरि, हामीले यसरी आलोचित गरिरहँदाखेरि होइन, उहाँ विजय साईमाथि प्रश्न चिन्ह उठिरहँदाखेरि किन फलोअप दिनुहुन्न, अर्को केसमा किन भाग्नुभयो उहाँ? र विजय साई कहाँ गयो, फर्मुला देखाउँछु भन्ने मान्छे कहाँ गयो, उहाँ किन अर्को केसमा? म त भाग्य न्यौपानेजीले उहाँले ल्याउनु पर्ने हो नि त, सही सत्य थियो भने उहाँले विजयलाई फलोअप दिइरहनु पर्ने हो। यस्तो यस्तो भनेका छन् है, हामी सत्यको बाटोमा छौँ, सत्यता चिर्नुपर्छ, जनताको भ्रम उ गर्नुपर्छ। हामीले पनि कुनै नराम्रो कुरा गरेका थिएनौँ, मलाई विश्वास लागेन मात्र भनेको थियौँ। सारा जनतालाई विश्वास दिनुपर्छ भन्ने कुरा नगरिकन यहाँ भ्रम फैलाएर उहाँहरू आफ्नै झुट निस्किन्छ भनेर विजय साईलाई गाउँतिर पठाउने, भाग्य न्यौपानेजी अर्कै केसमा लाग्ने, अनि चित्रबहादुरलाई अगाडि ल्याएर देखाइदिएर हुन्छ। एउटा अरनिको टेलिभिजनमा चित्रजी गएर फेस गर्ने कि विजय साई फेस गर्ने? म त यो भन्न चाहन्छु, इन्द्रेणी त भाग्य न्यौपानेजीको मिली भगतको च्यानल हो। अरनिकोमा विजय साई गएको भए त्यहाँ अर्को पुस्तक दिन्थ्यो नि त पढ्नलाई, डेमो त टेस्ट गर्थ्यो नि, त्यही भएर गएका छैनन्। नेसनल टेलिभिजनमा किन जानुहुन्न तपाईँहरू भनेर मेरो प्रश्न मैले आज आफै उत्तर पाएँ क्या। यो त हो, यहाँ नेसनल टिभीले पत्याउने, हामीले त पत्याएको छैनौँ, नेसनल टिभीको कुरै छोडिदिउँ।
नेसनल टिभीले त पत्याएकै छैन भने कहाँ जाने त?
उहाँहरूले त डेमो लिनुहुन्छ नि त, त्यत्तिकै हावाको भरमा भाग्य न्यौपानेले भन्यो या ऋषि धमलाले भन्यो भनेर।
अब सुन्नुहोस् है, भाग्य न्यौपाने, ऋषि धमला र विजय शाही समाजमा भ्रम छर्ने तीन पात्रलाई के कारवाही गर्ने, कस्तो कारवाही गर्दा ठिक होला?
हजुर हजुर, हेर्नुहोस्, अब म त विजय साई भाइलाई चाहिँ यहाँ सञ्चालित गरिएको छ क्या, यहाँ चित्रबहादुरको पनि ठुलो हात छ, उहाँहरूको एउटा गिरोह छ, त्यसमा विजय भाइलाई चाहिँ युज गरिएको छ होइन, भाग्य न्यौपाने लगायत सम्पूर्ण मिलेर विजय भाइलाई युज गरिएको छ। नभए 21-22 वर्षको केटाको त्यति साह्रो नेपालीलाई ठग्छु त्यति साह्रो उ गर्छु भन्ने दिमाग हुँदैन। यो चाहिँ मिली भगतमा गरिएको होइन, सञ्चालित गरिएको हो। र उहाँहरूलाई म त के भन्न चाहन्छु भने यस्तो अफवाह फैलाउनेलाई प्रशासनले पनि अब कारवाही गरोस् क्या, सरकारले पनि यो कुरा ध्यान आकर्षण होस् क्या। नभए यो त देश विदेशसम्म पुगिसक्यो, नेपालमा विजय साई छन् भनेर होइन, एउटा Guinness book of world record होल्डरले बोलिसक्नुभयो, who is Vijay Sai, is fake भन्छ क्या होइन, अर्को व्यक्ति रहेछ क्या, अर्को फुच्चे रहेछ शिशिर भन्ने, जसले 12 मिनटमा त्यसरी नै चचपच गरेर नाम लेखाएको, गिनिज बुकमा नाम लेखाएको अर्को रहेछ भने यहाँ विभिन्न अफवाह फैलाउने काम गरेका छन् होइन, नेपाली सोझा साझा जनताले ठग्ने काम गरेका छन्। म त अर्को के भन्छु भने केही होइन, आज यदि रिपोर्टर्स क्लबमा त्यस्तो हङ्गामा नहुने थियो भने यहाँ भाग्य न्यौपानेजीले के भन्नुहुन्थ्यो भने फलोअप दिनुहुन्थ्यो, हेर्नुहोस् हामीले यस्तो कला भएको व्यक्ति ल्याएका छौँ, देश विदेशबाट सहयोग गरौँ, नासा जाँदा सहयोग गरौँ भन्नुहुन्थ्यो। र करोडौँ कुम्लाएर विजय साई कता, भाग्य न्यौपाने कता, उहाँहरूले धन्दा चलाउने हो, एउटा च्यानलको नाममा, सामाजिक सञ्जाल युट्युबको नाममा धन्दा चलाइरहनु भएको रहेछ भने यहाँबाट पनि पुष्टि हुन्छ।
तपाईँकै शब्दावली मैले प्रयोग गरेँ, चित्रबहादुरको गिरोह भन्नुभयो, जनतालाई भनिदिनुहोस् न को हो चित्रबहादुर, चित्रबहादुरको गिरोह भनेको चाहिँ?
हजुर हजुर हजुर, हेर्नुहोस्, चित्र के कार्की होइन, ऊ चाहिँ उल्टो बाइक चलाएर पाँचवटा गिनिज, पाँचवटा होइन इन्टरनेसनल वर्ल्ड रेकर्डमा नाम लेखाएको भनेर अहिले थाहा पायौँ है, हामीले चाहिँ पहिला थाहा थिएन। उहाँै रहेछ क्या संयोजक, अनि उहाँले नै साइन गरेर दिनु रहेछ क्या, को च्याम्पियन बुक हो, को कसलाई च्याम्पियनको उपाधि दिने, कसलाई के दिने भनेर उहाँले दिएको रहेछ। कुनै विश्व सामु नासा सामु गएर लिएको केही पनि होइन रहेछ। र मलाई त पछि भएपछि पहिला के भ्रम फैलायो भने त्यही फटट खटट गरेर होइन, चच चच गरेर गिनिज बुकमा नाम लेखायो भनेर पहिला भाग्य न्यौपानेको भिडियोबाट त्यसरी भ्रम फैलायो 15 मिनटमा। त्यसपछि होइन है भनेर अरूले आलोचना गर्दै जाँदा 70वटा चाहिँ मेमोराइज गरेर नाम लेखायो भन्यो। त्यसपछि कुरा फेर्दै फेर्दै आएर त यहाँसम्म रहेछ नि त। आयुर्वेदिक किताब
त्यसो भने विजय शाहीले जस्तो त्यो सर्टिफिकेट चाहने भने सबिता भट्टराईले पनि निकाल्न सक्ने रहेछ नि त, होइन?
सक्छ, किन सक्दैन? यो त हेर्नुहोस्, अब व्यक्ति व्यक्तिले दिन मिल्छ भने किन पाइँदैन? र गिनिज बुकको कुरा गर्नुहुन्छ भने त यहाँ 8 वर्षका डाइरेक्टरले पनि Guinness book of world record पाएका छन्। र एउटा फिल्म नो टेक होइन, त्यो के अरे वान टेक ओकेको फिल्मको होल युनिटले, लाइटम्यान स्पोर्ट बोयदेखि लिएर डाइरेक्टरसम्म होल फिल्म युनिटले यहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका छन्। किनभने Guinness book of world record भनेको पनि कुनै अलग कला हो क्या। कोही होचाले पाएका छन्, कोही अग्लाले पाएका छन् भने पृथक कला भएकाले पाउने हो क्या गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम।
सुन्नुहोस् न, त्यो जुन च्याम्पियन बुकमा विजय शाहीको नाम लेखाइयो, त्यो नाम लेखाउँदा पनि आर्थिक चलखेल भएको छ, म्याच फिक्सिङ भएको छ।
हजुर हजुर, भएको छ, भएको छ
कार्की के चक्र कार्की के भन्नुभयो, चित्र कार्कीलाई पैसा खुवाएर नाम लेखाइयो, त्यस पछाडि भाग्य न्यौपानेको माध्यमबाट समाजमा भ्रम त्यही हो भएको।
चित्र। हजुर हेर्नुहोस्, अब चित्रजीले के भन्नुभएको छ भने अरू युट्युबको त भरोसा हुँदैन रे, जनताले गर्दैनन्, तर भाग्य न्यौपानेको भनेपछि एकदमै विश्वास गर्छन्। भाग्य न्यौपानेको सहारा लिएर, जसले 3 करोड नेपालीको हाई हाईमा बसेको थियो त्यसको सहारामा लिएर भाग्य न्यौपानेलाई किनेर यो सबै म्याच फिक्सिङ गराउने काम नै चित्रको हो जस्तो लाग्छ मलाई।
त्यसो गर्दा त ओह्राली लागेको हरिणको चाल भयो जस्तो भइहाल्छ नि।
हेर्नुहोस्, अब के हुन्छ थाहा छैन, तर उहाँलाई त सबैले 100% बिलिभ गर्ने भयो नि। अहिले हामीले यति भनिरहँदा होइन, प्रुफ हेर्नुहोस्, प्रमाण हेर्नुहोस् भनिरहँदा यो स्टोरी भन्ने च्यानलमा नि बकाइदा दिएको छ, उमङ्ग भन्नेमा छ होइन, अनि विवेश तामाङ हो कि त्यो भाइको युट्युब च्यानलमा नि बकाइदा दिएको छ होइन। यो सबै सत्य तथ्य, योभन्दा प्रमाण केही पनि हुन सक्दैन। उसको लाइब्रेरीमा भएको किताब उसले अलरेडी पढिसकेको किताब ल्याएर यहाँ भ्रम फैलाउने त्यो हो भने त यहाँ हामी त पनि चलचित्रमा काम गरेको व्यक्ति, एडिट भन्ने पनि त नाम हुन्छ नि त होइन। कसैले लाइभ गरेर देखाएको त होइन, कहाँ गएर लेख्यो या लेखिराखै पढ्न लागि यो पेज नम्बरको सोध्छु भनेर अलरेडी लेखिरहेको थियो कि। अब त कुनै कुराको पनि भाग्य न्यौपानेको पनि विश्वास नगर्नुहोस् भन्न चाहन्छु।
अरू केही?
हेर्नुहोस्, अब अरू केही भन्दा पनि ऋषि धमलाजीलाई पनि एउटा प्रश्न चिन्ह, उहाँले आफूले आफूलाई ठुलो पत्रकार भन्नुहुन्छ, जसको पनि क्रस गर्नुहुन्छ, तर यति ठुलो कुरा आइरहँदा तपाईँले पनि के ऋषिजी, तपाईँले पनि के मह चाट्नु भएको थियो? म चाट्न पाउनु भयो कि क्या त्यो गिरोहबाट र तपाईँ पनि यसमा सामेल हुनुभयो? नभए नेपालको लागि यति ठुलो कुरा आउँदा तपाईँले कुनै पनि क्रस छैन, केही छैन, तपाईँले कसरी ठोक्काका साथ 3 मिनटमा पढ्यो भनेर लगाइदिनु भयो क्या? तपाईँहरूले गर्दा सबै जनतालाई भ्रम फैलिएको छ। यस्तो भ्रम फैलाउने काम चाहिँ नगर्नुहोस्, मिडियाको माध्यमबाट भ्रम फैलेको छ।
ऋषि धमला र भाग्य न्यौपानेले सबिता भट्टराईको अन्तर्वार्ता उनको मिडियामा नलिएको कारणले गर्दा।
हेर्नुहोस्, अब हेर्नुहोस्, रेसिपीको कुरै नगर्नुहोस् होइन, मेरो यो इन्टरभ्यू किन लिन पर्यो होइन, तर यो प्रमाण छ नि त, पोख्त प्रमाण हुँदा हुँदै पनि प्रमाण हेर्नुहोस् न, म त मेरो कुरा विश्वास गर्नु भन्दिनँ होइन, तर यो स्टोरी भन्ने युट्युब च्यानलमा पनि राखिएको छ, उमङ्ग भन्ने होइन, पारस भट्टराई जो उहीँ गएर खिच्नु भएको छ, उसको बुवाले लाइब्रेरी देखाइरहँदाखेरि त्यो आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब त्यही छ। र भाग्य न्यौपानेजीले के भन्नुभएको छ भने मैले भर्खरै नयाँ किनेर ल्याएको किताब भनिरहँदा यहाँ मिली भगत कसले झुट बोल्यो, को सत्य हो के भन्ने सबै कुरा प्रमाण पुष्टि भइसकेको छ र आगामी दिनमा पनि हुनेछ। किनभने सत्य कहिले पनि डगमगाउँदैन क्या, डिप्रेसनको बहाना अरू बहाना नगरे पनि हुन्छ। किनभने तपाईँहरू सही सत्य हुनुहुन्छ भने अझै पनि भन्छु, फर्मुला देखाउनुहोस्।